नमस्कार, म पारस विक्रम शाह। यतिखेर कोरोना भाइरस अर्थात् कोभिड-19 विश्वका 179 देशमा महामारीका रूपमा फैलिरहेको छ। विश्वभर 6,77,000 भन्दा बढी व्यक्तिमा कोरोनाको सङ्क्रमण देखिएको छ भने 31,000 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ यही कोरोनाको सङ्क्रमणका कारण। र नेपालमा पनि अहिलेसम्म 5 जनामा कोरोनाको सङ्क्रमण भएको पुष्टि भएको छ। 4 जना आइसोलेसनमा छन् भने 1 जना उपचारपछि घर फर्किसकेको अवस्था छ। र यो अवस्थामा नेपाल जस्तो अविकसित देश र यो कोरोना भाइरस कोभिड-19ले विश्वका कैयन शक्तिशाली राष्ट्रहरूका लागि ठुलै चुनौती बनिरहेको अवस्थामा नेपालका लागि नेपालले थेग्नै नसक्ने चुनौती बन्न सक्ने अवस्था भएको हुनाले नेपाल सरकारले नेपालमा लकडाउन सुरु गरेको छ। लकडाउनको आज छैठौँ दिन चलिरहेको छ र धेरैलाई चासो छ दूरदराज र दुर्गम क्षेत्रहरूबाट कोरोनाका शङ्कास्पद व्यक्तिहरूको स्वाब परीक्षण काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कसरी आउँछ भन्ने कुरा धेरैको चासो रहेको छ। र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला एकमात्र नेपालको ल्याब हो जसलाई विश्व स्वास्थ्य सङ्गठनले कोरोनाको चेक जाँचका लागि ठिक छ भनेर प्रमाणित पनि गरिदिएको अवस्था छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला स्वास्थ्य र स्वास्थ्य मन्त्रालयले यसको लागि नेप एक्सप्रेस नामक एउटा कुरियर कम्पनीलाई यसको जिम्मा दिएको छ। स्वाबको स्याम्पल विभिन्न 77वटा जिल्लाबाट उठाउने जिम्मा दिएको छ। यो नेप एक्सप्रेसले यो काम कसरी गरिरहेको छ, यसमा चुनौतीहरू के छन्, देशमा लकडाउन छ, नेप एक्सप्रेसलाई कतिको कठिनाइ छ, यही विषयमा आज हामीले नेप एक्सप्रेसका को-फाउन्डर सङ्गम सिंहसँग कुराकानी गरेका छौँ। अब हामी यही कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
नेप एक्सप्रेसले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र डब्लुएचओसँग मिलेर नेपालका 77वटा जिल्लाबाट चाहिँ नेपाल काठमाडौँमा चाहिँ टेस्ट स्वाब ट्रान्सपोर्टेसनको जिम्मेवारी पाएको छ। र अहिले चाहिँ हामीहरूले देशका मुख्य सहरहरूबाट काठमाडौँमा चाहिँ स्वाबहरू ल्याउने, सङ्कलन गरेको स्वाबहरू चाहिँ ल्याउने र त्यहाँसम्म पुर्याउने काम चाहिँ गरिरहेको छ। वास्तवमा अहिलेको सिचुएसन अनुसार अप्ठ्यारो त अप्ठ्यारो नै छ होइन। योभन्दा अगाडि चाहिँ हामीहरूलाई सजिलो थियो, पब्लिक सवारी साधनहरू सबै चलिरहेको थियो होइन, र एयरलाइन्सहरू पनि राम्रैसँग काम गरिरहेको थियो। अनि अहिले लकडाउनको सिचुएसनमा चाहिँ हामीलाई अलिकति कठिनाइ भएकै छ होइन। अब अहिले चाहिँ हामीले कसरी मिलाइरहेको छ भने पहिले चाहिँ हाम्रो चाहिँ जनस्वास्थ्य कार्यालयको विभिन्न ठाउँमा चाहिँ उप जनस्वास्थ्य कार्यालयहरू छ होइन। उनीहरूले चाहिँ उहाँहरूले अहिले हस्पिटलसँग कोअर्डिनेसनको काम गर्नुहुन्छ। त्यो हस्पिटलसँग कोअर्डिनेसन भइसकेपछि हाम्रो त्यो हस्पिटलदेखि काठमाडौँसम्म आउने कुनै एम्बुलेन्सहरूबाट हामीले व्यवस्था मिलाइरहेको छ होइन। त्यसबाहेकको अहिले चाहिँ नेपाल सरकारले एकदमै राम्रो काम गरिरहेको छ। त्यो भनेको नेपाल एयरलाइन्सको चार्टर्ड फ्लाइट नै युज गरेर विभिन्न सहरहरूबाट चाहिँ चाँडो छिटो छरितो यो स्वाब परीक्षण नमुनाहरू चाहिँ ल्याउने काम भइरहेको छ। योभन्दा अगाडि चाहिँ धेरै जसो सबै पब्लिक बसहरू होइन, त्यसपछि पब्लिक एयरलाइन्स कम्पनीहरूलाई युज गर्थ्यो होइन। अहिले लकडाउनको सिचुएसन आइसकेपछि अब 2-4 दिन यो आउन ल्याउनको लागि एकदमै कठिनाइ उत्पन्न भइसकेपछि मात्रै हिजो नेपाल सरकारले यो प्लेन चार्टर गरेर ल्याउने व्यवस्था सुरु गरिसकेको छ। पहिलोपटक हिजो नेपालगञ्जबाट आयो होइन। अब आज पनि अब देशका अरू विभिन्न ठाउँहरूबाट आउने क्रम जारी छ। यसरी नै काम सुरु भइरहेको छ। हामीहरूले एनपिएसएलको रिक्वायरमेन्ट अनुसारको समय तालिकाभित्र हामीले टेस्ट स्वाबहरू चाहिँ काठमाडौँ ल्याइ पुर्याउनु पर्ने हुन्छ होइन। अब हाम्रो म्याक्सिमम् भनेको 72 आवर्स हो। त्यो भएर चाहिँ कस्तो छ भने हामीहरूले चाहिँ जति पनि प्याकेजिङ ट्रान्सपोर्टेसनका लागि प्याकेजिङ मटेरियलहरू युज गरिरहेको हुन्छ, यो ट्रिपल लेयर प्याकेजिङ हुन्छ होइन। त्यसलाई चाहिँ टेस्ट स्वाबहरू चाहिँ नबिग्रियोस् भनेर चाहिँ यो सुरक्षित गरिएको हुन्छ होइन। अनि त्यो भएको हुनाले अब म्याक्सिमम् भनेको अहिलेसम्मको लागि म्याक्सिमम् कट अफ टाइम भनेको 72 आवर्स हो। त्यो पनि दुर्गमका जिल्लाहरूका लागि मात्र छ। अनि धेरैजसो स्वाब कलेक्सनहरू सेम डे नै आइरहेको छ। हामीले जिम्मेवारी चाहिँ नेपालभरि सम्पूर्ण जिल्लाहरूको पाएको हो होइन। तर पनि कस्तो छ भने काठमाडौँभित्र चाहिँ हस्पिटलले आफ्नो रिचमा चाहिँ आफ्नो जनशक्ति होइन, अनि त्यसपछि नजिक भएको कारणले पनि उहाँहरूले चाहिँ आफै व्यवस्था मिलाइरहनु भएको छ अहिलेसम्म होइन। तर पनि हामीहरूलाई रिक्वेस्ट आएको खण्डमा चाहिँ हामी त्यो कार्यको लागि जहिले पनि तत्पर नै छौँ। नेप एक्सप्रेसको अहिले नेपालको 77वटा जिल्लामा 120वटा भन्दा बढी चाहिँ हाम्रो फ्रेन्चाइजी र एजेन्ट कुरियर म्यान पावरहरू हुनुहुन्छ होइन। अहिले चाहिँ हामीले सबै उहाँहरूलाई नै परिचालन गर्ने हो होइन। अनि अहिले हामीहरूले आफ्नो सुरक्षाको लागि चाहिँ स्पेसली अहिले हामीले चाहिँ मास्कहरू होइन, पन्जाहरू लगाएर त्यसलाई चाहिँ ह्यान्डल गर्ने कामहरू भइरहेको छ होइन। र यो टेस्ट स्वाबको जुन पनि कन्टेनर छ यो आफैमा पनि सुरक्षित नै हुन्छ, किनकि यो चाहिँ ट्रिपल लेयर प्याकेजिङ हुन्छ, सबै एयर टाइट कन्टेनरहरूभित्र तिनवटा लेयरमा चाहिँ यसलाई चाहिँ सुरक्षित गरेर राखेको हुन्छ। अहिले हामीहरूको मेजर अप्ठ्यारो भनेको यही लकडाउनको सिचुएसन भएको हुनाले होइन, सबै ठाउँमा भनेकै टाइममा पिकअपका लागि चाहिँ हामीले इनिसिएट गर्न अलिकति अप्ठ्यारो भएको चाहिँ छ होइन। तर पनि हाम्रो एनपिएचएल र जिल्ला स्थित हस्पिटलहरूले एकदमै राम्रो सहकार्य गरिराख्नु भएको छ। अहिले नेप-एक्सप्रेसले धनगढी, नेपालगञ्ज, बुटवल, भैरवा, विराटनगर होइन, देशका मुख्य हस्पिटल, सहरका हस्पिटलहरूबाट चाहिँ स्वाब कलेक्सनहरू गरिसकेको छ होइन। यही अलमोस्ट अराउन्ड 25+ चाहिँ कलेक्सन गरिसकेको छ। नेप-एक्सप्रेस चाहिँ भर्खरको स्टार्टअप कम्पनी हो। हामीले चाहिँ हाम्रो कार्य सुरुवात गरेकै भर्खर 4 वर्ष पुगेको छ होइन। हामीभन्दा 20-25औँ वर्ष पुरानो अथवा पहिलेदेखि काम गरिरहेका कुरियर कम्पनीहरू पनि हुनुहुन्छ होइन। यो बिचमा हामीहरूलाई राष्ट्रिय प्रयोगशालाबाट चाहिँ इन्भिटेसन आयो होइन। एउटा उहाँहरूले चाहिँ ओपन डायलगका लागि चाहिँ बोलाउनु भएको थियो होइन। एउटा कसरी चाहिँ अब यो भयावह स्थिति आउँदैछ होइन, अब यसलाई चाहिँ हामी कसरी चाहिँ छिटो छरितो कामहरू सम्पन्न गर्न सक्छौँ भनेर चाहिँ एउटा डिस्कसन थियो होइन। त्यो डिस्कसनमा चाहिँ नेप-एक्सप्रेस सँगसँगै 8-10वटा कुरियर कम्पनीहरू हुनुहुन्थ्यो होइन। अब हामीहरूलाई लागिरहेको थियो हामी सबै कम्पिटिसनमै छौँ भनेर होइन। अनि हामीहरूले पनि त्यही अनुसारको उहाँहरूको कुनै रिक्वायरमेन्ट थियो, त्यो रिक्वायरमेन्ट अनुसारको हामीले उहाँहरूलाई चाहिँ एप्रोच गरेको हो होइन। यो चाहिँ ओपन कम्पिटिसन थियो अनि नेप-एक्सप्रेस चाहिँ सेलेक्ट भयो होइन। त्यसमा हामी चाहिँ खुसी नै छौँ होइन। हामीले अब यस्तो घडीमा पनि देशका लागि चाहिँ काम गर्न पाउनु हाम्रो लागि चाहिँ एकदमै खुसीको कुरा हो र यसलाई चाहिँ हामी आफ्नो रेस्पोन्सिबिलिटी नै ठान्छौँ होइन। र पछि गएर मलाई चाहिँ के थाहा भयो भने त्यो काम गर्नको लागि कुनै पनि कुरियर कम्पनी चाहिँ रेडी नै हुनु हुँदैन रहेछ कि। अब यस्तो सिचुएसन चाहिँ अब कसरी आयो होला भनेर भन्दा अब जस्तो कि कतिजनालाई चाहिँ अब यो कोरोनाको महामारी संसारभरि फैलिरहेछ होइन। अब यो बेला चाहिँ सबैलाई चाहिँ डर लाग्नु स्वाभाविक नै हो होइन। तर पनि अब हामीहरूलाई चाहिँ कस्तो थियो भने नेप-एक्सप्रेसलाई चाहिँ हामी देशका लागि केही गर्न चाहन्थ्यौँ होइन। अब यो चाहिँ हाम्रो लागि योभन्दा राम्रो अरू कुनै अवसर नै आउँदैन जस्तो लाग्यो कि। किनभने अब कोही अगाडि नआउँदाखेरि अब कसै न कसै होइन, हामी होला अथवा कोही होला, देशका लागि अगाडि आउनै पर्छ होइन। र यसलाई चाहिँ हामीहरूले आफ्नो जिम्मेवारी ठानेर नै यो काम सुरु गरेको हो।
के छ फरक के छ?
नेप-एक्सप्रेस चाहिँ टेक्नोलोजीमा आधारित भएर चाहिँ कुरियर सेवा दिने कम्पनी हो होइन। हामीहरूले चाहिँ अहिले यहाँसम्म आउँदाखेरि हाम्रो आफ्नो ब्याकबोन भनेको नै टेक्नोलोजीलाई मान्छौँ होइन। अब अहिले चाहिँ हामीहरू नेप-एक्सप्रेससँग काम गरिरहँदाखेरि उहाँहरूलाई सबभन्दा सजिलो के भएको छ भने पार्सलहरू ट्र्याकिङको के, जस्तो कि अरू बेला चाहिँ सामानहरू कता कता जान्थ्यो, के भयो के भइरहेछ भन्ने कुराहरू चाहिँ 10 पटक फोन गरेर चाहिँ थाहा पत्ता लगाउनु पर्ने हुन्थ्यो भने चाहिँ हामीसँग काम गरिरहँदाखेरि उहाँहरू पनि एकदमै सन्तुष्ट हुनुहुन्छ क्या होइन। एउटा मोबाइल एपमा चाहिँ लगइन गरेर चेक गर्यो भने पनि मेरो चाहिँ सामानहरू आजको स्याम्पलहरू सिपमेन्टहरू के के भइरहेछ भन्ने कुराहरू सबै स्पष्ट देख्न पाउनुहुने भयो होइन। र पिकअप छ है भनेर चाहिँ इन्फर्म गर्दा पनि फोन गरिराख्नुपर्ने झन्झटै भएन क्या। उहाँहरूले चाहिँ या त हाम्रो मोबाइल एपबाटै काम गर्न सक्नुहुने भयो या भने उहाँहरूले चाहिँ हाम्रो वेब ब्राउजर अथवा वेबसाइटदेखि नै सिस्टममा लगइन गरेर रिक्वेस्ट इनिसिएट गर्ने, ट्र्याक गर्नेदेखि लिएर। र यो चाहिँ अझ उहाँहरूले पछि औँल्याउनु भएको विषय के छ भने उहाँहरूलाई चाहिँ यो आर्थिक रूपमा एकदमै पारदर्शी हुने भयो क्या। किनकि यसमा चाहिँ कसैले तलमाथि गर्ने कुरै आउँदैन। सिस्टममा उहाँहरूले इन्ट्री गरिसकेपछि हाम्रो यता अपरेसन डेस्कमा चाहिँ सबैलाई चाहिँ नोटिफिकेसन आइसक्छ होइन। त्यो सँगसँगै हाम्रो मातहतमा रहनुभएका जति पनि हाम्रो चाहिँ कुरियर एजेन्टहरू हुनुहुन्छ, फ्रेन्चाइजी हुनुहुन्छ, नेपालभरि सबै ठाउँमा उहाँहरू चाहिँ अलर्ट चाहिँ एक्टिभेटेड हुन्छ होइन। र त्यो भइसकेपछि अब त्यो कहाँबाट पिकअप गर्नुपर्ने हो, कहाँ पुर्याउनु पर्ने हो भनेर चाहिँ हाम्रो चाहिँ जहिले पनि 24 घन्टा एकजना अपरेसन स्टाफ चाहिँ स्ट्यान्ड बाई हुनुहुन्छ क्या। अब यसरी चाहिँ रिक्वेस्ट आइसकेपछि अब त्यसलाई चाहिँ कता फरवर्ड गर्नुपर्ने होइन, अब अथवा त्यसलाई चाहिँ पिकअप इनिसिएट गर्नुपर्ने, त्यसको चाहिँ अपडेट सबैका लागि चाहिँ अहिले चाहिँ मोबाइल एपदेखि पनि हुन्छ होइन। हाम्रो डेलिभरी स्टाफहरूले सबैले चाहिँ डिजिटल्ली एपको प्लेटफर्ममै काम गर्नुहुन्छ होइन। त्यसबाहेक चाहिँ हाम्रो चाहिँ जुन अपरेसनको इन्चार्ज हुनुहुन्छ, अपरेसन इन्चार्जले चाहिँ यसलाई चाहिँ थोरोली मोनिटर गर्नुहुन्छ, किनभने यो यस्तो महामारीको बेला छ होइन, यसमा चाहिँ हामीले हेलचेक्राइ गर्नै मिल्दैन होइन। अब यसलाई यस्तो बेला चाहिँ हामीले चाहिँ हेलचेक्राइ गर्दाखेरि चाहिँ एकदमै ठुलो दुर्घटना निम्ताउन सक्छ यसले चाहिँ होइन। त्यो भएको हुनाले हामीले यसलाई चाहिँ विशेष होइन प्राथमिकतामा राखेर यसलाई चाहिँ 24 घन्टा मोनिटर गरेर काम गरिरहेछ। फाइनेन्सियल पार्टहरू चाहिँ अहिले यो नेपाल सरकार र नेप एक्सप्रेसको एमओयुको कै आधारमा हामीले काम गरिरहने हो होइन। हामीले चाहिँ के गर्छ भने तिनवटा सेगमेन्टहरू बनाएको छ, जस्तो कि अब पिकअप इनिसिएट गर्दाखेरि हामीले चाहिँ कति खर्च आउँछ होइन, जस्तो कि हस्पिटलबाट एयरपोर्टसम्म जाँदाखेरिको कस्टिङ होइन, अनि त्यसपछि एयरपोर्टबाट काठमाडौँसम्म ल्याउँदाखेरिको कस्टिङ, त्यसपछि काठमाडौँबाट पिक गरेर चाहिँ एनपिएचएलमा पुर्याउँदासम्मको कस्टिङलाई चाहिँ मिलाएर हामीले चाहिँ समग्र एकदमै धेरै पनि छैन होइन, जस्ट एभरेज नोमिनल मार्जिनमा नै काम गरिरहेको छ।